नमस्कार, पूर्णपुष्टि संवादमा स्वागत छ। म भोटराज राई। कोभिड-19ले देशलाई आक्रान्त बनाइसकेपछि विभिन्न क्षेत्रहरू त्यसबाट प्रभावित बन्यो। त्यसमध्येको एउटा यातायात क्षेत्र गएको चैत्र 11 देखिको लकडाउन निरन्तर अगाडि बढिरहँदा उदयपुर जिल्लाको पनि यातायात क्षेत्र ठप्प रहेको छ। आज करिब 6 महिना गइसकेको छ। यातायात क्षेत्रभित्रका यातायात व्यवसायीको कुरा मात्र छैन, त्यसभित्र आश्रित मजदुरहरू र मजदुरहरूको परिवारको विडम्बनाको कुराहरू पनि यहाँ जोडिएर आउँछ। सरकारले यो क्षेत्रलाई अब भने केही मापदण्ड तोकेर सञ्चालनको लागि अनुमति दिएको छ। आजबाट उदयपुर जिल्लाबाट सञ्चालन हुने सम्पूर्ण यातायातहरू सञ्चालन भएको छ। यो कोभिड-19 को सन्तासको बिचमा पनि गरिँदैछ। उदयपुर जिल्लाको अहिलेसम्मको स्वास्थ्य कार्यालयको डाटा हेर्दाखेरि 118 जना सङ्क्रमित हालसम्म भेटिएको छ, जसमा 113 जना निको भएर फर्किसकेका छन्। अहिले यातायात क्षेत्रलाई अब सुचारू गरिँदैछ। यो कुन ढङ्गले गरिँदैछ र कसरी गरिन्छ, यो कोभिड-19 को सन्तासको बिचमा पनि गरिँदैछ, यो विषयमा बढी हामी फोकस हुनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ उदयपुर हिमाली यातायात व्यवसायी केन्द्रका कार्यवाहक अध्यक्ष परमेश्वर घिमिरे। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष।
धन्यवाद।
अब आजबाट सबै सवारी साधन सुरु भयो होइन?
हजुर, आजदेखि हाम्रा चाहिँ यहाँबाट सञ्चालन हुने त्रियुगा नगरपालिकाको गाईघाट स्ट्यान्डबाट सञ्चालन हुने सम्पूर्ण लामो दूरी, मध्यम दूरी र छोटो दूरीका यात्रुवाहक सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा आएका छन्।
जोखिमका बीच सुरु भयो, अब सञ्चालन गर्नुपर्ने भयो व्यवसाय पनि, कसरी हामी सञ्चालन गर्दैछौँ?
यो वास्तवमा के हो भने कोरोना भाइरस कोभिड-19 को रूपमा हामीले जसरी चिनेका छौँ, यसले सुरु सुरुमा हामीलाई एउटा ठुलो सन्तास फैलिएको थियो। तर यसको यो पछि जाँदै गर्दाखेरि हामीले के बुझ्यौँ भने केही सुरक्षाका मापदण्डहरू, स्वास्थ्य सुरक्षाका मापदण्डहरू हामीले अपनाएर सुरक्षित ढङ्गले यससँग हामी जुझ्न सक्ने रहेछौँ भन्ने कुरा पछिल्लो समय हामीले देखेका छौँ र यो नेपाल सरकारले पनि यो चाहिँ प्रति महसुस गरेको हामीले पायौँ र त्यसैको आधारमा केही यो स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई अपनाएर विभिन्न सेवा क्षेत्रहरू अहिले नेपाल सरकारले खोलिसकेको अवस्था छ। यसै अन्तर्गत यातायातको साधनहरू पनि सञ्चालन गर्ने भनेर नेपाल सरकारले तोकिसकेपछि, प्रदेश सरकारले तोकिसकेपछि हामीले सरकारको मापदण्डहरूलाई चाहिँ अपनाएर हिजो हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ, जुन अघि यहाँले पनि उद्घोष गरिसक्नुभयो। सबै यात्रु महानुभावहरूलाई जसले सुरक्षित यात्रा गर्न चाहनुहुन्छ, यातायात व्यवसायी, यातायात व्यवसायसँग सम्बन्धित मजदुर कर्मचारीहरू सबैलाई हामीले त्यो खालको एउटा मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ, सुरक्षाको प्रत्याभूति दिनुपर्छ, स्वास्थ्य सुरक्षाको र त्यही अनुसारका सामग्रीहरू प्रयोग गरेर हामीले सुरक्षित यात्रा गराउनुपर्छ भनेर हामीले सुरु गरेका छौँ र त्यसको एउटा उद्घाटन हिजो हामीले गरिसक्यौँ र एउटा चाहिँ जनताको बिचमा, यात्रुहरूको बिचमा त्यो खालको चाहिँ पर्चा पम्पलेटहरू हामीले बनाएका छौँ। विभिन्न ठाउँहरूमा हामीले होर्डिङ बोर्डहरू राखेका छौँ। यातायातका साधनहरूमा हामीले त्यो स्वास्थ्य सुरक्षाका सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ। त्यसरी हामीले चाहिँ यो यातायात सेवा सञ्चालन गर्दछौँ।
अब त्यसो भए उदयपुरको सबै यातायात साधनहरू अथवा यातायात सेवाहरू लामा दूरीका, छोटा दूरीका, ग्रामीण क्षेत्रमा जाने होइन, यहाँबाट विभिन्न अब राजधानीसम्म जाने सबै सेवाहरू छन्, ती सबै अब सुचारू भएका हुन्?
हामीले सबै ठाउँका चाहिँ यातायातका सेवाहरूलाई सञ्चालन गरेका छौँ।
खास गरी अब सुरक्षा अब मापदण्ड विशेष गरी अपनाउने, कोरोनाबाट सतर्कता अपनाउने भन्ने पहिलो शर्त त रहेकै छ।
हजुर,
यस बिचमा चाहिँ जस्तो केही चिजहरू अब महत्त्वपूर्ण कुराहरू हुन सक्छन्, हरेक चोकमा चाहिँ चढ्ने झर्ने भन्ने चिजलाई जस्तो त्यसले अलि जोखिम बढाउने स्थितिहरू छ। यसलाई चाहिँ अहिले यसले प्रदेशको मापदण्डले अथवा सरकारको मापदण्डले बिचमा त्यो नगर्ने भनेर छ, त्यसलाई कसरी मिलाउने? बिचबिचबाट यात्रुहरू चढ्छन् नि।
कस्तो अब अवस्था कस्तो छ भने हिजोको सामान्य परिस्थिति भएको बेलामा यातायातका साधनहरूमा यात्रा गर्ने मान्छेहरू पनि म नजिकै जाने हुँ, यसो झुन्डिएर भए पनि यसो चाहिँ उभिने ठाउँ भए पनि चढेर जान्छु भनेर यात्रुहरू पनि जान चाहन्थे र व्यवसायीहरू भनौँ न, मजदुरले पनि के हो भने ठिकै छ त्यहाँसम्मको लागि जाने हो, उभिएरै जान्छु भन्दाखेरि पनि के फरक पर्दैन भनेर चाहिँ हाल्ने पनि गरिएको अवस्था थियो भने अब यात्रु पनि सचेत हुन जरुरी छ। नजिकै हो म उभिएर जान्छु अथवा नजिकै कसैको छेउमा यसो टाँसिएर जान्छु भनेर यात्रुले पनि भन्नु हुँदैन, यात्रु पनि सचेत हुनुपर्छ। त्यसका निम्ति हामीले पर्चा पम्पलेटहरू पनि छापेका छौँ र त्यो सुसूचित गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ र कर्मचारीहरू मजदुरहरूलाई पनि हामीले के भनेका छौँ भने एकदम चाहिँ सिट जति सिट छ त्यसको चाहिँ आधा मात्रै यात्रुहरू राख्ने, त्यो गाडीभित्र मुभ चाहिँ गरिराख्नुपर्ने परिस्थिति नजनाउने, सुरु बिन्दुमै सबै भाडाहरू चाहिँ लिने कामहरू सबै सक्ने, बाहिरै लिएर चाहिँ सकेसम्म बाहिरै लिएर जाने, खुद्रा पैसा चाहिँ यात्रुले पनि बोकेर लिएर आउने, सकेसम्म चाहिँ लामो दूरीमा विद्युतीय ढङ्गले कारोबार गर्ने, अनि त्यस पछाडि चढ्ने बेलामा उसको टेम्परेचर चाहिँ यात्रुको टेम्परेचर हामीले चेक गर्ने, अनि मास्कको प्रयोग गराउने, सेनिटाइजरहरूको प्रयोग गराउने र भित्र यात्रुलाई सुरक्षित रूपमा चाहिँ गाडीभित्र प्रवेश गराइसकेपछि गन्तव्य स्थानमा पुर्याएर मात्रै झार्ने, यो खालको चाहिँ व्यवस्था हामीले गरेका छौँ। र स्ट्यान्डहरू पनि छुट्टै छुट्टै राखेका छौँ। जस्तो धरान जाने गाडीहरू चाहिँ एउटा स्ट्यान्डमा बस्ने, विराटनगर जाने गाडीहरू अर्को स्ट्यान्डमा बस्ने, त्यो विराटनगर जाने गाडीको स्ट्यान्डमा विराटनगर जाने यात्रुहरू मात्रै जाने, धरान जाने गाडीको स्ट्यान्डमा धरान जाने यात्रुहरू मात्रै जाने। त्यसले के हो भने त्यो मुभ पनि एकै ठाउँमा धेरै यात्रुहरू जनमानसको चाहिँ फ्लो नहुने गरी, थोरै थोरै चाहिँ फ्लो हुने गरी, काठमाडौँ जानेलाई फरक ठाउँमा, जस्तो पहाडतिर चल्नेहरूलाई फरक ठाउँमा, यसरी यो खालको हामीले व्यवस्थापन पनि गरेका छौँ।
जस्तो अब भाडाको विषय छ, आधा मात्रै गाडीमा सिटको आधा मात्रै चढाउने भनिरहँदा अब भाडा उठाउने मापदण्ड 50% सम्म बढाउन सकिन्छ भनेको डबल त्यतिसम्म गर्न सकिने भनिएको छ।
हजुर,
अब यसले यातायात व्यवसायीलाई के पोस आउँछ कि आउँदैन, अथवा यसले यात्रुलाई पनि त बढी पर्यो भन्ने होला, यस विषयमा चाहिँ होइन के सोच्नु भएको छ?
होइन, अब यहाँले डबल भन्नुभयो, डबल होइन, जस्तो डेढा भाडा भनौँ न, 100 रुपियाँ लिए आएको ठाउँमा 150, डबल भने त 200 हुन्थ्यो होइन, 150 भनौँ डेढा भाडा 50% भाडा बढाएर लिने भनेर नेपाल सरकारले चाहिँ नै तोकेको आधारमा हामीले त्यही अनुसारको परिपत्र सबै ठाउँमा गरिसकेका छौँ।
हजुर, अच्छा,
र कति भाडा थियो विगतमा र अहिले कति भाडा लिने भन्ने कुराको चाहिँ हामीले त्यो परिपत्र गरिसकेको अवस्था छ। र अर्को कुरा जुन यात्रुलाई बढ्ता मार्ग पर्यो भन्ने जुन यहाँले राख्नु भएको छ, यो यातायातको सेवा सञ्चालन नहुँदाखेरि प्राइभेट गाडीहरू चलेका थिए। त्यो प्राइभेट गाडी भनेको के हो भन्दाखेरि मेरो गाडी छ म जाने भन्ने हिसाबले होइन, मेरो गाडी छ मैले भाडामा लगाएर अनि यात्रुलाई हिजो चाहिँ 250 रुपियाँमा विराटनगर पुग्थ्यो भने आज ऊ 5000 रुपियाँ तिरेर विराटनगर गइरहेको छ। हिजो 1000 रुपियाँमा काठमाडौँ पुग्थ्यो भने आज ऊ 10,000 12,000 रुपियाँ तिरेर काठमाडौँ गइरहेको छ। त्यसो भएको हुनाले यात्रुलाई चाहिँ एकदमै यो सार्वजनिक यातायातका साधन सञ्चालन गर्दाखेरि अझ तपाईँको चाहिँ के हो भने सहज भएको छ। जानै पर्ने परिस्थितिमा हामी अहिले पनि चाहिँ नेपाल सरकारले अथवा चाहिँ हामीले पनि के भनिरहेका छौँ भने जानै पर्ने परिस्थितिमा मात्रै यात्रा गर्ने भनेर भनिराखिएको छ। यो चाहिँ मिडिया मार्फत पनि यो कुराहरू आइरहेको छ। बाहिर निस्किनु नै पर्ने आवश्यकता पऱ्यो भने मात्रै बाहिर निस्किने, अनावश्यक ननिस्किने भनिएको छ। जानै पर्ने परिस्थितिमा त हिजो तपाईँको चाहिँ डेढा होइन 5 दोबर भाडा तिरेर मान्छे गइरहेको थियो भने आज त तपाईँको के हो भने 1000 रुपियाँ तिर्नु पर्ने ठाउँमा 1500 रुपियाँ तिर्ने भयो, 100 रुपियाँ तिर्नु पर्ने ठाउँमा 150 रुपियाँमा तिरेर जान पाउने भयो।
अवश्य,
त्यसो भएको हुनाले यात्रुहरूलाई अथवा सर्वसाधारणलाई यसले धेरै सजिलो बनाएको छ। अझ तपाईँलाई म के भन्छु भने हिजो त जोसँग चाहिँ थियो पैसा चाहिँ तिर्न सक्ने मान्छे थियो त्यो नै यात्रा गर्थ्यो जानै पर्ने परिस्थितिमा पनि। अब अहिले त के हुने हो भने सामान्य नागरिक पनि होइन, सामान्य नागरिक पनि जानुपर्ने ठाउँ एकदमै आवश्यकता पर्ने ठाउँमा ऊ जान चाहिँ सकेको छ, पहुँच उसको पनि त्यहाँ पुग्यो। त्यो अर्थमा पनि के हो भने यो चाहिँ साह्रै जनमानसलाई, जनतालाई, यात्रुहरूलाई त्यति धेरै ठुलो घाटा छ भन्ने मलाई लाग्दैन। अब यात्रु चाहिँ यातायात व्यवसायको हकको कुरा गर्नुहुन्छ भने स्वाभाविक रूपमा हिजो चाहिँ 40वटा सिटमा 40वटा सिट भरिएर एक दुईजना मान्छे उभिएर पनि जाने परिस्थिति हुँदाखेरि जति कमाइ हुन्थ्यो त्यति कमाइ चाहिँ हुँदैन अब। किनभने 40वटा सिट छ भने 20जना मान्छे यात्रु हाल्नुपर्ने हो। 20जनाको चाहिँ हिजो 100 रुपियाँको दरले 40वटा सिटमा 4000 रुपियाँ उठ्थ्यो भने आज तपाईँको चाहिँ 20जना मान्छेलाई डेढा भाडा गर्दाखेरि 3000 रुपियाँ उठ्छ, यहीँ 1000 रुपियाँ त्यही घटिहाल्यो। अब तेलको भाउ उही नै हो, चाहिँ इन्जिन खिने मोबिल खिने कुरा उही नै हो होइन, सबै कुरा उही नै हो। कर्मचारीहरूको तलब, मजदुरहरूको तलब अथवा चाहिँ भत्ता उही नै हो। त्यो भएको हुनाले घाटा बरु व्यवसायीलाई छ, तर अहिलेको यो विषम परिस्थितिमा यस्तो चाहिँ विश्व महामारीमा अगाडि बढिरहेको सन्दर्भमा हामी सेवामूलक पनि हाम्रो चाहिँ नाफामूलक मात्रै नभएर हाम्रो चाहिँ सेवा भनेको चाहिँ हाम्रो यो चाहिँ व्यवसाय भनेको सेवामूलक पनि भएको हुनाले हामी त्यो पनि सहन चाहिँ तयार भएर पनि हैन त्यो गाडीहरू यात्रु चाहिँ यात्रुवाहक गाडीहरू नचल्ने अवस्थामा त के हो भने हामीले चाहिँ गाडी घर अगाडि राख्दाखेरि पनि अथवा ग्यारेजमा थन्काउँदाखेरि पनि हामीलाई खर्च थियो नि त, किनभने कर्मचारीहरूलाई चाहिँ पालिराख्नुपर्ने अवस्था थियो हैन। त्यस पछाडि त्यो गाडीको सामानहरू खिरहेको अवस्था थियो त्यहाँनिर, भनौँ न खिर भन्दा कुहिराखेको जस्तो चाहिँ टायर तपाईँको चाहिँ नगुडिकन बसिराखेको राख्दाखेरि पनि त्यो टायरको त्यसको चाहिँ स्ट्रेन्थ कम हुँदै गइरहेको थियो। अब इन्जिन त तपाईँको के हो भने जति गाडी चाहिँ चलाइराख्यो भने होइन त्यो भइरहेको छ, नभए त के हो भने गाडी नकुदाइकन राखिराख्ने हो भने नयाँ गाडी पनि 5 वर्षसम्म तपाईँको चाहिँ त्यत्तिकै थन्काउने हो भने त्यो गाडी पनि चल्दैन। त्यसले यो अवस्थाबाट पनि हामी अलिकति वञ्चित चाहिँ अलिकति हामी अगाडि बढ्न सक्छौँ, उस्किन सक्छौँ, यात्रुहरू पनि सहज रूपमा चल्छ। अर्को कुरा के हो भने समाजमा र चाहिँ तपाईँको पनि के हो भने बजारमा हिजो यातायातका साधनहरू सञ्चालन नहुँदाखेरिको चाहिँ त्यो बजारको फ्लो र आज यातायातका साधन सञ्चालन हुँदाखेरि बजारको फ्लो अलिकति होइन किनबेच हुने, त्यहाँको चाहिँ व्यापार चल्ने कुरा होइन, त्यस पछाडि चाहिँ किनबेच हुने कुरा त्यो पनि फ्लो पनि बढ्छ र यो चाहिँ आर्थिक रूपमा चाहिँ जुन एक खालको चाहिँ देशमा अब धाराशायी हुँदै गइरहेको परिस्थितिमा केही हदसम्म मुलुकलाई पनि फाइदा हुन्छ। त्यसले यो सबै पक्ष, समाजलाई फाइदा हुने पक्ष, यात्रुलाई चाहिँ फाइदा हुने पक्ष र व्यवसायलाई पनि फाइदा हुने पक्ष र त्यसमा रहे आश्रित मजदुर कर्मचारीहरूलाई पनि फाइदा हुने पक्ष भएको हुनाले यो काममा चाहिँ सरकारले जुन खालको एउटा चाहिँ मापदण्ड तोकेर सेवा सञ्चालन गर्ने भन्ने कुरा थियो, यो ढिलो भइसकेको थियो, यो अलिक अगाडि नै गर्नु पर्थ्यो, तथापि अहिले सुरुवात गरेको छ, यो राम्रै कुरा।
फेरि पनि एउटा प्रश्न दोहोऱ्याएँ यहाँलाई, अब सार्वजनिक यातायातहरूमा हामीले यात्रा गर्दाखेरि कोभिड-19 को जुन त्रास छ अथवा जोखिम छ भनौँ, त्यसबाट हामी ढुक्कले अथवा हामी सेफ हुन्छौँ र हुन सक्छौँ भन्ने हिसाबले त्यो आत्मबलका साथ यात्रा गर्न सकिन्छ, त्यो वातावरण यहाँहरूले बनाउनुहुन्छ?
एकदम। मैले भने त हामीले दूरी कायम गर्छौँ। अहिलेको चाहिँ स्वास्थ्य मापदण्डको विषयको कुरा गर्ने हो भने पनि दुवै पक्षले दुवैतिरबाट चाहिँ मास्क लगाउँदाखेरि होइन, या दुईजना तपाईँ र म बसिरहेछौँ, तपाईँ र ममा एउटा दूरी कायम हुने र हामी दुईजनाले मास्क लगाउँदाखेरि त्यो चाहिँ के हुन्छ भने त्यो धेरै हदसम्म चाहिँ सङ्क्रमणको जोखिम कम हुन्छ भनेर भनिएको छ। दूरीकै कारणले पनि जोखिम कम हुन्छ, किनभने हामीले बोलेको कुराहरू चाहिँ त्यो अर्को व्यक्तिसँग पुग्दाखेरिको त्यो थुकहरू उछिटिने अथवा सास प्रश्वासबाट जाने भाइरस चाहिँ त्यहाँ पुगेर सङ्क्रमण नहोस् भन्ने कुरा नै हो सबैभन्दा मुख्य कुरा। त्यसो भएको हुनाले यो कुरालाई हामीले एउटा सिटमा एकजना मात्रै मान्छे राखिसकिसकेपछि त्यसको पनि के हो भने व्यवस्थापन गर्ने, यतापट्टिको सिटको अगाडिको सिटको मान्छेको कर्नर मिलाएर हामीले त्यसरी चाहिँ यात्रुहरूलाई चाहिँ व्यवस्थापन गऱ्यौँ भने र सबैले मास्क लगाउँदै अनि भित्र छिर्दाखेरि र बाहिर निस्किँदाखेरि पनि हातमा सेनिटाइजरहरू गर्ने, अनि अब त्यस्तो चाहिँ बाहिरै तपाईँको टेम्परेचर चेक गरेर ज्वरो नआएको मान्छेहरूलाई चाहिँ भित्र छिराउने, त्यस्तै चाहिँ अब बिरामी मान्छेहरूको विषयको कुरा भनेको फेरि फरक कुरा होला होइन, त्यसो भए बिरामी चाहिँ नबोक्ने त गाडीले भनेर भन्ने कुरा फेरि यहाँ आउला, बिरामीको पनि प्रकृति हेरेर होइन चाहिँ त्यो अवस्था आउला, त्यो अवस्थामा अथवा चाहिँ त्यस्तै खालको बिरामीहरू एम्बुलेन्समा जाने कुरा होला। त्यसले अब अहिले त्यो त्यतातिरको विषयमा नजाउँ, एउटा सहज मान्छेहरूलाई यात्रा गर्ने विषयमा हाम्रा यातायातका साधनहरूमा एउटा चाहिँ सहज ढङ्गले र ढुक्क भएर यात्रुहरूले पनि ढुक्क भएर त्यो गाडीमा हामीले यात्रा गर्दाखेरि मलाई चाहिँ कोरोना भाइरसबाट चाहिँ मलाई चाहिँ लाग्छ भन्ने कुरा चाहिँ ढुक्क भएर लाग्दैन भन्ने कुरामा ढुक्क भएर चाहिँ यात्रा गर्न म अनुरोध पनि गर्न चाहन्छु।
हजुर,
हाम्रो गाडी गन्तव्य स्थानमा पुगिसकेपछि त्यहाँ हामी चाहिँ त्यसलाई डिसइन्फेक्सन गर्छौँ। हामी होइन, सुरुमा पनि गर्छौँ, जस्तो पुगिसक्यो त्यहाँ पनि डिसइन्फेक्सन गर्छौँ, अनि त्यस पछाडि चाहिँ आइसकेपछि पनि हामीले त्यो डिसइन्फेक्सन गर्छौँ र त्यसको पुरै सबै ठाउँमा हामीले चाहिँ त्यसलाई सेनिटाइज गरेर होइन ठिक्क एकदम चाहिँ योग्य अवस्थामा राखेर हामी यात्रुहरू हाल्छौँ।
सुरुमा पनि यहाँहरूले गर्नुहुन्छ, पुगिसकेपछि? हजुर, अब हामी अलिकति थोरै विगतको स्थितिलाई सम्झौँ। लकडाउनले यातायात व्यवसायी क्षेत्रमा पारेको, यो व्यवसाय क्षेत्रमा पारेको असरको प्रभावको मा अलिकति कुरा गरौँ न परमशेरजी, कस्तो रह्यो उदयपुर जिल्लाको व्यवसायहरूको हालत त्यो बिचमा?
चैत्र 11 गतेदेखि आजका मितिसम्म 6 महिना ठ्याक्क भयो होइन। यो 6 महिनासम्म आइपुग्दाखेरि हाम्रा चाहिँ 6 महिनासम्म ब्याङ्कले किस्ता मागिरहेको छ, गाडी सग्लो गाडी राखेको आज निकाल्ने बेलामा 1.5-2 लाख रुपियाँ खर्च गरेर मात्रै गाडी निक्लिरहेको छ।
खियाले बिग्रेको छ।
खिया लागेर तपाईँको टायर पङ्क्चर भएको छ, कतिको राखेकै ठाउँमा कतिको टायर चेन्ज गर्नुपर्ने परिस्थिति खडा भएको छ, कतिको सिट तपाईँको दुलो परेको छ, मुसाले खाइदिएको छ, त्यो सिट नयाँ फेर्नुपर्ने परिस्थिति भएको छ होइन। यस्ता धेरै कुरा भनौँ न, यस्ता प्राविधिक कुराहरू धेरै छन्। यो धेरै कुराहरू चाहिँ खर्च गरेर निकाल्दा अहिले 1.5 लाख रुपियाँदेखि 2 लाख रुपियाँ खर्च गरेर गाडी निकाल्नुपर्ने परिस्थिति छ। त्यसले अब त्यहाँसँग आश्रित मजदुर जो काम गर्ने मजदुरहरू थिए ती मजदुरको परिवार 6 महिनासम्म के खाएर बस्यो होला होइन, त्यो खालको समस्या हामीले देखेका छौँ। अब व्यवसायको पनि त यहीँबाट कमाएर ल्याएर खाने हो नि त होइन, ब्याङ्कलाई दिने कुरा अनि त्यहीँबाट कमाएर ल्याएर व्यवसायले पनि चाहिँ आफ्ना दिनचर्या चाहिँ निर्वाह गर्नुपर्ने कुरा, यस्ता धेरै कुराहरूबाट हामी समस्याग्रस्त छौँ। तथापि समस्याग्रस्त हुँदाहुँदै पनि यो देशै यो अवस्थामा पुगेको छ। हाम्रो क्षेत्रमा मात्रै नभएर अब चाहिँ शैक्षिक क्षेत्रमा, पर्यटनको क्षेत्रमा होइन, स्वास्थ्यको क्षेत्रमा, अब त्यस पछाडि चाहिँ अन्य चाहिँ हरेक क्षेत्रहरूमा व्यापार व्यवसायहरूको क्षेत्रमा हेर्दाखेरि यी सबै क्षेत्र चाहिँ अब प्रभावित भएको हुनाले हामी पनि प्रभावित छौँ। र अब यो प्रभावितलाई हामीले चाहिँ त्यति ठुलो रूपमा पनि लिएका छैनौँ र ठुलो रूपमा पनि लिएका छौँ। हाम्रा सरकारसँग केही मागहरू पनि छन्, जस्तो हामीले चाहिँ यो किस्ता जुन ब्याङ्कको किस्ता छ, यो ब्याङ्कको किस्तालाई हामीले चाहिँ अब यो 6 महिनाको पिरियड चाहिँ हामीलाई ब्याज नलिकन यसलाई चाहिँ किस्तालाई चाहिँ एक्सटेन्सन गरिदिने होइन, पुनर्तालिकीकरण गरिदिएर अगाडि बढ्नुपर्छ। यो 6 महिनाको अवधिलाई चाहिँ सारिदिनुपर्छ भनेर हामीले सरकारसँग भनिरहेका छौँ, ब्याज बिना गर्नुपर्छ भनेर भनिरहेका छौँ। अनि हाम्रो चाहिँ जस्तो के हो भने गाडीका करहरूको विषय जुन कुराहरू छन् त्यो करलाई पनि सहज बनाइदिनुपर्छ। रुट पर्मिटको कुरा छ, जाँच पासका कुराहरू छन् होइन, यी कुराहरूलाई पनि सहज गराउनुपर्छ भनेर हामीले भनेका छौँ। अनि त्यस पछाडि अब अन्य लगायतका चाहिँ सेवा र सुविधाहरूमा पनि हामीलाई दिनुपर्ने कुराहरूमा सरकारले त्यो खालको छुट दिनुपर्छ भनेर हामीले भनि नै राखेका छौँ। अब यिनै कुराहरू हामीले समस्याहरू राखेका छौँ।
यो यातायात खुल्लाको अहिले अवस्था छ नि परमेश्वरजी, यो यहाँहरूको क्षेत्रको माग को सम्बोधन हो या सरकार आफैले यो आवश्यकता ठानेर गरेको?
हजुर, यो दुईटै कुरा हेरिन्छ होइन। हामीले चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घले तुरुन्त अब यस्तो अवस्थामा यातायात सेवा सञ्चालन गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसको चाहिँ सायद 30 गते होइन, यो साउनको 30 गतेतिर केन्द्रदेखि लिएर 7वटा प्रदेशहरूमा प्रदेश स्तरीय चाहिँ मुख्यमन्त्रीहरूसँग भेटेर अब सहज गराउनुपर्छ, अब चाहिँ हामी सुरक्षाका चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डलाई हामीले प्रयोग गर्छौँ, त्यो हिसाबले सहज गराउनुपर्छ भनेर हामीले भन्यौँ होइन। हाम्रा चाहिँ प्रतिनिधिहरूले सबै ठाउँमा यो खालको ज्ञापन पत्र पनि बुझाइयो, जिल्ला प्रशासन मार्फत पनि हामीले चाहिँ सरकारलाई पनि हामीले भन्यौँ र सरकारले पनि अब वास्तवमा चाहिँ खोल्नुपर्छ भन्ने कुराको महसुस पनि गर्यो। यो दुइटै पक्षका कुराहरू भयो, त्यो भएको हुनाले पनि यो सहज भएको स्थिति छ।
एउटा कामना गरौँ र सबैले त्यसतर्फ लागौँ कि यो यातायात खुलेको कारणले फेरि कोरोना बढ्यो, नेपालमा जर्जर स्थिति आयो भन्ने नबनोस्, त्यसको अब्जस भोलि यातायात क्षेत्र, यातायात व्यवसायहरूलाई नबनोस्।
हजुर,
यदि सतर्कता अपनाउँदा अपनाउँदै अहिलेको आवश्यकता हो, गाडी चलाउनै पर्थ्यो, यो यात्रुको पनि आवश्यकता हो, यो हुँदाहुँदै पनि बढ्यो भने त त्यो फरक कुरा भयो, त्यसमा राज्यको पनि जिम्मेवारी जान्छ भने स्वयं हामी नागरिकहरूको पनि त्यसमा दायित्व छ, जिम्मेवारी छ।
स्वाभाविक रूपमा यहाँले जुन कुरा राख्नुभयो नि, भोलि यो कोभिड-19 को सङ्क्रमितहरू भोलि बढेको अवस्थामा यातायात सेवा सञ्चालन गरेका कारणले बढ्यो भन्ने कुराको अब्जस नआउला भन्न सकिँदैन, त्यो आउँछ, स्वाभाविक रूपमा आउँछ। तर रहेको कुरा के हो भने यातायात सेवा सञ्चालन गर्दाखेरि मात्रै चाहिँ कोभिड-19 बढ्ने रहेछ कि होइन रहेछ त? हामीले 6 महिना त हेऱ्यौँ नि त, 6 महिना त हाम्रो त कुनै गाडीहरू सञ्चालन भएन, ठप्प भए, कुनै पनि कालो प्लेटका गाडीहरू सबै सार्वजनिक ठप्पै भएको अवस्था हो होइन।
भएन। सार्वजनिक यातायात त ठप्पै भए।
त्यो यति हुँदाखेरि किन यो चाहिँ कोभिड-19 को सङ्क्रमितहरू बढे, हामीले त्यतातिर पनि विश्लेषण गर्न जरुरी छ। हामी के भनिरहेका छौँ त अझै अहिले पनि भन्दाखेरि अरू ठाउँमा लाइन लागेर चाहिँ कारबारहरू भइरहेको छ, हामीले देखिरहेको छौँ नि। ब्याङ्कमा हेरौँ होइन, सबै ठाउँमा चाहिँ एकदम भिडामभिड छ, सपिङ कम्प्लेक्सहरूमा भिडामभिड छ, लगायतका अन्य ठाउँहरूमा पनि हामीले भिडामभिड देखेका छौँ। हामी त के भनिरहेका छौँ, त्यो भिड हामी गर्दैनौँ, हामी दूरी कायम गरेर राख्छौँ चाहिँ यात्रुहरूलाई। हामी छिर्दाखेरि पनि हामीले चाहिँ त्यो सेनिटाइज गर्छौँ, मास्क लगाउँछौँ, उहाँको टेम्परेचर चेक गर्छौँ, अनि मात्रै हामी छिराउँछौँ। स्वस्थ मान्छेहरूलाई छिराउँछौँ, यसको मतलब स्वस्थ मान्छेलाई छिराउँछौँ र त्यो स्वस्थ मान्छेबाट अर्को मान्छेलाई, अर्को अस्वस्थ मान्छे इनकेस पसिहाल्यो भने पनि उसको चाहिँ बाट अर्कोलाई सङ्क्रमण नहुने गरीको परिस्थितिमा हामीले राख्छौँ। भित्र चलपल गर्न दिँदैनौँ। ठाउँ ठाउँमा चाहिँ पिसाब पिसाब फेर्ने ठाउँहरू, जहाँनिर चाहिँ 5 मिनट गर्ने ठाउँहरू अथवा चाहिँ रिफ्रेस हुने ठाउँहरूमा हामीले लामो दूरीको गाडीहरू छ भने त्यहाँ रोक्छौँ। त्यहाँ पनि कस्तो ठाउँमा भने त्यो पनि नेपाल सरकारले तोकेको होटल रेस्टुरेन्टहरू जुन तोकेको छ, राजमार्गमा पनि तोकेको छ नि, रेस्टुरेन्टहरू होटलहरू सञ्चालन गर्न पाउने भन्ने कुरा तोकेको ठाउँमा मात्रै हामी लगेर रोक्छौँ, जहाँ पाए त्यहाँ रोक्दैनौँ। अनि यो अवस्थाबाट हामीले चाहिँ गर्दाखेरि हामीलाई दोष आउँछ भनेर भन्ने कुरा चाहिँ एउटा के हो भने दोष दिने कुरा मात्रै हो। त्यसो भएको हुनाले हामी सचेततापूर्वक हामी गर्छौँ र हामी व्यवसायी, यातायात व्यवसायी र यातायात मजदुरले मात्रै सचेतता अपनाउनुपर्छ भन्ने कुरा होइन नि त। यो त के हो भने आम नागरिकले पनि सचेतता अपनाउनुपर्छ, जो यात्रा गर्दैछ यात्रुले पनि सचेतता अपनाउनुपर्छ। म बिरामी हुन्छु भनेर, सङ्क्रमण हुन्छु भनेर चाहिँ मेरो चाहिँ जिम्मा चाहिँ अर्काले लिन्छ भनेर चाहिँ म जताततै खोक्दै हिँड्छु, जताततै चाहिँ अब गर्दै हिँड्छु भन्ने त मेरो कुरा भयो नि। त्यसले गर्दाखेरि आम यात्रुले पनि त्यो खालको चाहिँ सुरक्षा सामग्रीहरू अपनाउनु पर्यो र हामी त्यो पनि त्यसमा सचेत छौँ होइन। त्यो भएको हुनाले हाम्रा भनौँ न हाम्रा कर्मचारी मजदुरहरूबाट सङ्क्रमण हुने खालको अवस्था सिर्जना गराउँदैनौँ र त्यो यात्रा गर्ने यात्रुवाहक चाहिँ सवारी साधनभित्रबाट सङ्क्रमित हुने अवस्था हामी सिर्जना गराउँदैनौँ। यति कुरामा पब्लिकलाई, आम पब्लिकलाई, आम जनतालाई जुन यो अहिले हामीले गरिरहेको संवाद हेरिरहनु हुने सम्पूर्णलाई पनि म के आग्रह गर्न चाहन्छु भने निर्धक्क भएर तपाईँहरू ढुक्क भएर यात्रु चाहिँ सेवामा तपाईँहरू चाहिँ सञ्चालन गरिरहेको हाम्रो चाहिँ यातायातको सेवामा तपाईँहरू चाहिँ आउँदा हुन्छ, चढ्दा हुन्छ भनेर म भन्न चाहन्छु।
अन्तमा परमेश्वरजी, जस्तो तोकिएको मापदण्ड अनुरूप यदि यातायातका कर्मचारीहरूले, यातायात क्षेत्रका कर्मचारीहरूले अथवा व्यवसायीहरूले त्यो मापदण्ड पुरा गर्नु भएन भन्ने यदि कुनै यात्रुहरूले देख्नुभयो, यात्रुहरूले लाग्यो भने उहाँहरूले यहाँहरूसँग कसरी गुनासो गर्ने?
अब यसको के छ भने एउटा अनुगमन समिति छ होइन, सहायक प्रमुख जिल्ला अधिकारीको चाहिँ नेतृत्वमा एउटा चाहिँ अनुगमन समिति छ। त्यसमा सबै सेक्टरका मान्छेहरूलाई प्रतिनिधित्व गरिएको छ। अब के छ भने त्यस्तो अवस्था हुनसक्छ होइन, सबै हामीले भनेको कुरा, मैले अहिले यहाँ जति कुरा भनिरहेको छु यो कुरा चाहिँ सबै हुबहु पालना हुन्छन् गर्छन् भन्ने कुरा होइन होइन। कतिपय कुरा छाडा पनि, छाडा स्वभावका मान्छेहरू पनि, छाडा स्वभावका व्यवसायी पनि छन्, छाडा स्वभावका चाहिँ मजदुर कर्मचारीहरू पनि हुन सक्छन्। त्यसलाई हामीले नियन्त्रण निगरानी राख्नुपर्छ होइन। यसका निम्ति हाम्रो सबै क्षेत्रको चाहिँ सहयोग आवश्यक छ। यसमा चाहिँ पत्रकारको पनि आवश्यक छ, नागरिक समाजको पनि यो आवश्यक छ, त्यो खबरदारी गर्ने विषयमा प्रशासनको त झन् हुने कुरै भइहाल्यो होइन। यसले सबै सेक्टरबाट चाहिँ त्यो खालको चाहिँ त्यसलाई हामीले निगरानीको रूपमा राख्नुपर्छ र यदि त्यस्तो गलत कुराहरू पाइयो भने त्यहाँ तुरुन्तै कारवाही हुने व्यवस्थापन चाहिँ नेपाल सरकारले, प्रशासनले गर्नुपर्छ र त्यसमा हाम्रो पूर्ण रूपमा सहयोग हुन्छ। हामी बचाउने पक्षमा हाम्रा व्यवसायी हुन्, हाम्रा मजदुर हुन्, हाम्रा चाहिँ गल्ती गरिहालेछन्, यसो भएको हुनाले चाहिँ भइहाल्यो। र यो कोभिडसँग जुझ्ने कुरामा हामी कुनै पनि चाहिँ हामी चाहिँ राख्दैनौँ। त्यो भएको हुनाले त्यतातिर हामी जाउँ भनेर भनेका छौँ हामी।
हजुर, भनेपछि यात्रुहरूले यहाँहरूसँग गुनासो मात्रै राख्ने होइन, सम्बन्धित निकायसँग उजुरीसम्म गर्ने त्यो प्रावधान पनि रहेको छ।
एकदम हजुर
जुन चिजलाई यहाँहरूले पनि जुन सम्मान गरेर लानुभएको छ, यसले धेरै महत्त्वपूर्ण अर्थ राख्दछ।
हजुर,
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकहरू, समाजको एउटा अभिन्न क्षेत्रकै रूपमा अहिले यातायात क्षेत्र रहेको छ। हो, जोखिम पनि छ, तर जोखिमप्रति उच्च सतर्कता अपनाउनु हामी हरेक नागरिकको कर्तव्य र जिम्मेवारी पनि हो। अथवा भनौँ, हामी हरेक नागरिकले अथवा हरेक यात्रुले सतर्कता अपनाउनु छँदैछ। सोही ढङ्गले जिम्मेवारीपूर्वक ढङ्गले प्रस्तुत हुन यातायात व्यवसायीहरूको कर्तव्य अथवा जिम्मेवारी त छँदैछ। त्यसमा अझै राज्यले त्यसलाई 100% त्यसको मापदण्ड पुरा भयो भएन भनेर हरदम निगरानी गर्ने, अनुगमन गर्ने अर्को दायित्व त्यत्तिकै महत्त्वपूर्ण छ। र यी समग्रमा हेर्दाखेरि अहिले जसरी यातायात क्षेत्र सुचारू हुँदैछ, यसले कोभिड-19सँग जुझ्ने एउटा शक्ति, एउटा चाहिँ यो प्रविधि अथवा एउटा क्षेत्रको रूपमा पनि यो साबित हुन सकोस्। संवाद यहाँहरूले कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित अहिले म पनि बिदा हुन्छु। नमस्ते।